नमस्ते, म बालकृष्ण कार्की, प्रधान अध्यापक, त्रिवेणी माध्यमिक विद्यालय कटारी।
कटारी बजार खटाङको हलेसी महादेवको द्वारको रूपमा रहेको व्यापारिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको सहरोन्मुख नगर पनि हो।
यो त्रिवेणी माध्यमिक विद्यालय उदयपुर जिल्लाको कटारी नगरपालिका स्थित वडा नम्बर 4 कटारी बजारमा अवस्थित छ। यो विद्यालय तावा खोला र यो ककरो खोलाको सङ्गम स्थलमा कटारी बजारबाट 500 मिटर पश्चिममा अवस्थित छ। यो बस्तीबाट अलग्गै 500 मिटर पर एउटा सुन्दर शान्त वातावरणमा यो विद्यालय अवस्थित छ। यो 5.5 बिघा क्षेत्रफलमा यो फैलिएको छ। यो विद्यालय 2024 सालमा तत्कालीन जिल्ला पञ्चायत सभापति चक्रबहादुर बस्नेतको अगुवाईमा यो स्थापना भएको थियो। यो विद्यालय काँसको छानो र पटेरको बेराबाट सुरु भएको यो विद्यालय अहिले यो कटारी बजार यो क्षेत्रमा रहेका थुप्रै शिक्षाप्रेमीहरूको निरन्तर योगदानको परिणाम आज 13वटा पक्की भवनहरू, 58वटा कोठा, कक्षा कोठाहरू भएको आलिशान महलमा परिणत भएको छ। 2500 विद्यार्थीहरू यहाँ अध्ययनरत छन्। करिब 93जना शिक्षक तथा कर्मचारीहरू कार्यरत हुनुहुन्छ। यो विद्यालयमा 2053 सालमा प्लस टूको कक्षा पठन पाठन सुरु भयो। यो भेगमा यसले आफ्नो निरन्तर शैक्षिक गुणस्तर सुधार गर्ने अभियानलाई अगाडि बढाइरहेको छ। आम समुदायको सहयोग लिएर यो विद्यालय अगाडि बढिरहेको छ। अहिले यो गएकै वर्षको शैक्षिक उपलब्धिलाई हेर्ने हो भने पनि यो हामी यो भेगमा तुलनात्मक रूपमा यसले उत्कृष्ट नतिजा प्राप्त गरेको छ। गएको शैक्षिक सत्र 2081 को नतिजालाई दृष्टिगत गर्ने हो भने कक्षा 5, कक्षा 8, कक्षा 10 र कक्षा 12 मा यो पालिकाकै सर्वोत्कृष्ट नतिजा हात पार्न यो विद्यालय सफल भयो। यसले कक्षा 10 को विगतको परीक्षामा 3.98 GPA सर्वोत्कृष्ट स्थान प्राप्त गर्ने छात्राले प्राप्त गरिन् भने 34 जना विद्यार्थीहरूले A+ grade प्राप्त गर्न सफल भए। त्यस्तै कक्षा 12मा पहिलो ब्याच साइन्सतर्फ पहिलो ब्याच अहिले कक्षा 12को परीक्षा दिएका थिए। सबै विद्यार्थीहरू सफल हुन सकेका छन्। अलि तुलनात्मक रूपमा निरन्तर रूपमा यो हामी हाम्रो शैक्षिक यात्रालाई, शैक्षिक गुणस्तरको अभियानलाई अगाडि बढाइरहेका छौँ। यसको भविष्य आगामी दिनमा यही ढङ्गले आम समुदायको सहयोग समर्थन प्राप्त भइरहे यसले यो भेगमा एउटा शिक्षामा ठुलो सुधार परिवर्तन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। यी माध्यमिक विद्यालय 2074 सालमा यसले सङ्घीय सरकारबाट नमुना माध्यमिक विद्यालयको रूपमा मान्यता प्राप्त गर्यो। यो त्रिवेणी नमुना माध्यमिक विद्यालयमा 2070 सालबाट प्राविधिक धारतर्फ कृषि विषय पढाइ भइरहेको छ। यो विद्यालयले प्राविधिक धारतर्फ पनि जिल्लामै उत्कृष्ट नतिजाहरू प्राप्त गरेको छ। अहिले प्राविधिक धार अध्ययन गर्ने विद्यार्थीहरू
पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत व्यावसायिक रूपमा फुलखेती गरेका छन्।
कटारी 4 स्थित त्रिवेणी मावि कृषि धारतर्फ कक्षा 12 का विद्यार्थीले तिहारमा मात्रै 2 लाख बढीको फूल बिक्री गरेका छन्। विद्यालय परिसरमै विद्यालयकै 10 कट्ठा जग्गामा फूलखेती गरेका उनीहरूले लक्ष्मी पूजा र भाइटिकामा मात्रै 2 लाख बढीको फूल बेचेका हुन्।
बीएससी फरेस्ट्री, बीएससी एजी र बीएससी भेटनरीमा यिनीहरूले फुल स्कलरसिपमा नाम निकाल्न सफल भएका छन्। र हामी यो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई अध्ययन अध्यापनसँगै विद्यार्थीहरूको बहुआयामिक व्यक्तित्व विकासका निम्ति पनि अवसर सिर्जना गर्ने प्रयत्नरत छौँ। यहाँ खेलकुदको क्षेत्रबाट, सङ्गीतको क्षेत्रबाट, अन्य अतिरिक्त क्रियाकलापको क्षेत्रमा पनि विद्यालयले आफ्नो उत्कृष्ट प्रदर्शन गरिरहेको छ। हामी अहिले पनि राष्ट्रिय सेवा दलमा विद्यार्थीहरू छनौट भएका छन्। योभन्दा विगतमा राष्ट्रिय सेवा दलमा छनौट भएका विद्यार्थीहरूले कोशी प्रदेशको प्रतिस्पर्धामा सर्वोत्कृष्ट नतिजा प्राप्त गर्न सफल भई बेस्ट प्लाटुन हात पारेका थिए। त्यस्तै खेलकुदतर्फ पनि यो विद्यालयले विगत वर्षहरूदेखि नै यो जिल्लामै उत्कृष्ट स्थान प्राप्त गरेको छ। यो विद्यालय स्तरीय प्रतियोगिता हुँदा यसले जिल्लामै प्रथम स्थान प्राप्त गर्न सफल भएको थियो भने अहिले पालिका स्तरको प्रतिस्पर्धा हुँदा पनि पालिकालाई प्रथम स्थान, कटारी नगरपालिकालाई जिल्लामै प्रथम स्थान ल्याउनको निम्ति यो विद्यालयले महत्त्वपूर्ण योगदान दिएको छ। त्रिवेणी माध्यमिक विद्यालयमा रहेको योग तथा सङ्गीत भवनमा छौँ। यो विद्यालयमा विद्यार्थीहरूलाई अनुशासन, नैतिकता र संस्कार सिकाउनका निम्ति योगको माध्यमबाट पनि हामीले प्रयत्न गरेका छौँ। यहाँ शिक्षाका साथसाथै विद्यार्थीहरूलाई जीवन जिउने कला सिकाइन्छ। त्यसमा उनीहरूलाई शारीरिक रूपमा तन्दुरुस्त रहनका निम्ति व्यायाम अनि प्राण शक्तिलाई उपयोग गरेर कसरी स्वस्थ रहन सकिन्छ भनेर प्राणायाम विधिहरू, ध्यानका विधिहरू सिकाएर विद्यार्थीहरूलाई एउटा अनुशासित र चरित्रवान नागरिक बनाउनका निम्ति पनि हामीले प्रयत्न गरेका छौँ।